वर्ष महिना रात अनि दिन लागेको छ। वर्ष महिना रात अनि दिन लागेको छ। यो जवानी बेचेर तिर्न नसक्ने ऋण लागेको छ। यो जवानी बेचेर तिर्न नसक्ने ऋण लागेको छ। हजुर नमस्ते, नमस्कार। साथमा साहित्य अभिवादन छ। म जीवन बिक सदा बसाइझैँ फेरि पनि गजल ल्याएर उपस्थित भइसकेको छु। साथी श्रोताहरू, तपाईँहरू पनि गजल अनि मुक्तक लेख्नुहुन्छ र मेरो आवाज मार्फत प्रसारण गराउन चाहनुहुन्छ भने मेरो फेसबुक पेजलाई फलो गरेर जोडिनुहोला र आफ्नो गजल मुक्तकहरू लेखेर पठाउनुहोला। तपाईँले लेखेर पठाएका गजल अनि मुक्तकहरूलाई म यताबाट जस्ताको तस्तै आवाज दिने प्रयास गर्नेछु। यतिखेरको बसाइमा भने गजल लेखेर पठाउनु भएको छ छेडाघाट नगरपालिका 1 सोडारी जाजरकोट घर भई हाल भने भारतको उत्तराखण्ड प्रदेशबाट रमेश बहादुर बस्नेतजीले। म उहाँको गजललाई वाचन गर्दैछु, अन्त्यसम्म सुनेर साथ दिनुहोला। वर्ष महिना रात अनि दिन लागेको छ। वर्ष महिना रात अनि दिन लागेको छ। यो जवानी बेचेर तिर्न नसक्ने ऋण लागेको छ। वर्ष महिना रात अनि दिन लागेको छ। यो जवानी बेचेर तिर्न नसक्ने ऋण लागेको छ। दिन प्रतिदिन साहुले लखेटेपछि मेरा बा मलाई, दिन प्रतिदिन साहुले लखेटेपछि मेरा बा मलाई यहाँ आफ्नो जिन्दगी आफैलाई घिन लागेको छ। वर्ष महिना रात अनि दिन लागेको छ। ठुलो महलमा बस्नलाई भाग्यमा ग्रह लागेको छ। ठुलो महलमा बस्नलाई भाग्यमा ग्रह लागेको छ। गाँसलाई सीता चावल बाँसलाई झुपडी बनाउँदा वर्ष महिना रात अनि दिन लागेको छ। यो जवानी बेचेर तिर्न नसक्ने ऋण लागेको छ। तिर्न गाह्रो ऋण ऋणमा पनि ब्याज लागेको छ। तिर्न गाह्रो ऋण ऋणमा पनि ब्याज लागेको छ। ज्यानको बाजी राखेर पसिना बगाउँछु त्यही ऋण तिर्न वर्ष महिना रात अनि दिन लागेको छ। यो जवानी बेचेर तिर्न नसक्ने ऋण लागेको छ। मनमा अनगिन्ती पीडाहरू मन उदास लागेको छ। मनमा अनगिन्ती पीडाहरू मन उदास लागेको छ। दुःखलाई ऋणमा राखेर खुसी किन्नकै लागि वर्ष महिना रात अनि दिन लागेको छ। यो जवानी बेचेर तिर्न नसक्ने ऋण लागेको छ। थाकेको शरीर कसले दिन्थ्यो पानी प्यास लागेको छ। थाकेको शरीर कसले दिन्थ्यो पानी प्यास लागेको छ। बाँचेछु भने फर्केर आउला आमा हजुरको माया अत्यास लागेको छ। वर्ष महिना रात अनि दिन लागेको छ। यो जवानी बेचेर तिर्न नसक्ने ऋण लागेको छ। धेरै धेरै धन्यवाद छ रमेश बहादुर बस्नेतजीलाई। निकै मार्मिक मनै छुने गजल लेखेर मेरो आवाज मार्फत प्रसारण गर्ने मौका दिनुभयो। आशा छ आगामी दिनहरूमा पनि तपाईँको साथ सपोर्ट पाइरहनेछु र आफ्नो महत्त्वपूर्ण समय दिएर अहिलेसम्म सुनेर साथ दिनुभयो तपाईँहरू सबैजनालाई पनि मनैदेखि धन्यवाद दिँदै यतिखेरको बसाइबाट भने म बिदा हुन्छु। नमस्ते, शुभ दिन।